देश विदेशका नयाँ समाचार, सत्य र विश्वासयुक्त निष्पक्ष खबरहरू, सनसनीपूर्ण सूचनाको सही सम्प्रेषण हाम्रो यस च्यानलमा आज फेरि अर्को समाचारका साथ आइपुगेका छौँ। यहाँहरूलाई यस च्यानलमा स्वागत छ। अब सुरु गरौँ आजको मुख्य खबर। सनसिटी संक्रमणको लहरो मन्त्रीदेखि प्रधानमन्त्रीसम्म पनि। आजको यस खबरलाई आज हामीहरू तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। काठमाडौँको सनसिटी अपार्टमेन्टमै बस्दै आएका आमा र छोरामा कोभिड-19 को संक्रमण पुष्टि भए सँगसँगै उक्त संक्रमणको लहरो मन्त्रीदेखि प्रधानमन्त्रीसम्म पुगेको छ। सनसिटी अपार्टमेन्टमा अर्थमन्त्री युवराज खतिवड़ाका छोरा तिलक खतिवड़ा पनि परिवारसहित बस्दै आएका छन्। उक्त सनसिटी अपार्टमेन्टमा हालै भएको निर्वाचनमा सचिव पदका उम्मेद्वार बनेर विजय समेत भएका थिए। बेलायतबाट फर्केका संक्रमितको परिवारसँग तिलकको पर्याप्त हेलमेल भएको स्थानीय बताउँछन्। उक्त निर्वाचनमा कोभिड-19 संक्रमित व्यक्तिले पनि मतदान गरेको अपार्टमेन्टमा बसोबास गर्नेहरूले बताएका छन्। अर्थमन्त्री खतिवड़ाका छोरा तिलक पनि संक्रमणको जोखिममा छन्। यसबीच तिलकले आफ्ना बुबा अर्थमन्त्री युवराज खतिवड़ासँग केही पटक भेटेको खतिवड़ा परिवारसँग निकट भएकाहरूले दावी गरेका छन्। यसरी संक्रमितको लहरो मन्त्री खतिवड़ा र उनी हुँदै अन्य मन्त्रीहरू र प्रधानमन्त्रीसम्म पनि पुगेको छ। मन्त्री खतिवड़ाले मन्त्री परिषद बैठक तथा अन्य अवसरमा धेरै पटक अन्य मन्त्री तथा प्रधानमन्त्रीलाई पनि भेटेका छन्। सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री खतिवड़ाले यसबारे कुनै जानकारी सार्वजनिक गरेका छैनन्। सनसिटी अपार्टमेन्ट स्थित सहज पार्नका लागि प्रयास जारी रहेको नआत्तिन आग्रह गरेको छ। प्रहरीले उक्त अपार्टमेन्टमा सिल गरेको छ भने कसैलाई बाहिर जान अनुमति दिएको छैन। अपार्टमेन्टका अध्यक्ष तिलक बस्नेतले स्थिति सहजीकरणका लागि संयुक्त प्रयास जारी रहेको संयमित रहन आग्रह गरेका छन्। बुधबार बिहान 9 बजेदेखि अपार्टमेन्टको ए टावरबाट ऱ्यापिड टेस्ट हुने जानकारी सरकारबाट प्राप्त भएको उल्लेख गर्दै उनीहरूले वर्तमान परिस्थितिलाई सहज बनाउन सबै सरकारवाला निकायसँग निरन्तर समन्वय रहेको जानकारी गराएका छन्। तपाईहरूलाई यो समाचार कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया जस्ताको तस्तै कमेन्टमा छोडिदिनुहोला। यदि तपाईँले हालसम्म पनि यस्तै यस्तै नयाँ नयाँ अपडेटहरू प्राप्त गर्नुभएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी यस्तै यस्तै नयाँ नयाँ अपडेटका साथ पुनः आउने बाचा गर्दै अहिलेलाई यहाँहरूबाट छुट्टिने अनुमति चाहन्छौँ। हवस् त, धन्यवाद।